श्रम संस्कृतिले अहिले जम्मा 3 सिट ल्याउँदा त यो हालत छ विरोधीहरूको है। उनीहरूको रात दिनको निन्द्रा छैन, भोक छैन, तिर्खा छैन हैन। यस्तो भएको छ हालत यिनीहरूको जम्मा 3 सिट ल्याउँदा त हैन। अहिले 3 सिट ल्याएको यो श्रम संस्कृतिले पुरा देशमा यिनीहरूको निद हराम गरिदिएको छ हैन। सरकारलाई पनि त्यस्तै खबरदारी गरेको छ। अब सरकारलाई खबरदारी गर्दाखेरि यी अरू समर्थकहरूको पनि निद हराम भएको छ। बाइचान्स श्रम संस्कृतिले यो देशमा रासपाले जति नै सिट ल्यायो भने के होला यिनीहरू हैन? सबजना हार्ट एट्याक भएर मर्छन् होला जस्तो लाग्छ मलाई त यार। अनि देशमा शासन कसलाई गर्छ होला श्रम संस्कृतिले? अहिले जम्मा 3 सिट ल्याएको श्रम संस्कृतिदेखि त यति आत्तिएका छन्, यति आत्तिएका छन्, साँच्चै भन्ने हो भने हैन, यिनीहरूलाई यति धेरै टेन्सन भएको छ, यति धेरै दुःख लागेको छ है। श्रम संस्कृति पार्टीले 3 सिट ल्याएर अब समानुपातिक सहित 7 सिट भएर राष्ट्रिय पार्टी भएकोमा यिनीहरू यति डराएका छन् हैन। अब श्रम संस्कृति पार्टीमा त अहिलेसम्म कुनै पनि दाग लागेको छैन नि त हैन। अहिलेसम्म कुनै पनि त्यस्तो दाग लागेको छैन। हर्क साम्पाङलाई कुनै पनि त्यस्तो दाग लगाएर फसाउन कसैले पनि सकेका छैनन् हैन। अब अन्य पार्टीहरूका त जो कसैको एउटा न एउटा केही न केही काण्ड छ, तीमाथि पार्टीकै ठुल्ठुला काण्ड छन्, त्यसले गर्दाखेरि अरू केही चाइचुई पनि बोल्न सक्दैनन्। अनि श्रम संस्कृति मात्रै एउटा यस्तो पार्टी छ, हर्क साम्पाङ मात्रै एउटा यस्ता व्यक्ति हुनुहुन्छ जसले चाहिँ यो सरकारको विरुद्धमा बोलेको बोलै बोलेको बोलै बोलेको बोलै गर्नुहुन्छ हैन। अनि यिनीहरूको त्यत्तिकै निद हराम भएको छ। अनि यही 3 सिटेको कुरा गरेर यही 3 सिट, यो 3 सिट ल्याउँदा यस्तो फुरफुर यस्तो दुनियाँ के के भन्दै यिनीहरू रात दिन कराइरहेका हुन्छन् हैन। अब यही 3 सिट ल्याउँदा त यिनीहरूको हालत यो छ। अनि श्रम संस्कृतिले यही रासपाले जस्तो बहुमत ल्याउनु हो भने त यिनीहरू त सबैजना हार्ट एट्याक भएर त्यतिखेरै मर्छन् जस्तो लाग्छ क्या मलाई त। यसो सम्झिन्छु बेला बेला हैन, अचम्म लागेर आउँछ क्या, यस्तो धेरै चाहिँ किन डराएका होलान् क्या श्रम संस्कृति पार्टीदेखि चाहिँ यति धेरै चाहिँ किन आत्तिएका होलान् भन्छु क्या।